अनि लगेर यशोदा हजुर तिम्रो कन्हैया तिम्रो कृष्णले त मेरो सबै नौनी चोर्यो, सबै दही चोर्यो, हेर त भनेर काना समातेर देखाउनु त कृष्ण भगवान हत्त र पत्त उहाँ आफ्नो घरमा पुग्नु भएछ, त्यो काना समातेर त उसैको छोरो बनाइदिनु भएछ।
लौ मारे बा,
अनि मम्मी मम्मी मलाई यसै दोष लगाएको हेर्नुहोस् न भन्छन् कृष्ण।
लौ लौ लौ
अनि मेरो बाबु कन्हैया त यहीँ भित्रै छ नि त, कसरी मेरो छोराले चोर्छ भनेपछि हेर्दाखेरि आफ्नै छोरो निच्च परेर ती गोपी यसै फर्केर गइन्।
लौ ल हेर्नुहोस्, समाइरहेको छ उसलाई होइन आफ्नो छोरो।
हो यसै फर्केर गइन्। नारायण हे राम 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 लालले भूतुकै
त्यतिखेर लाजले
यसरी लालले भुतुक्कै पारिदिनु भयो भगवान्ले। अर्को दिन अर्को गोपिनीले फेला पारिछ, ए मेरो दही चोर्नी मखन चोर्नी आज फेला पर्यो भनेर कानमा समातेर डोर्याएर लिएर गए। अनि भगवान कृष्ण आफ्नो घरमा पुग्ने बेलामा यद्यपि फेरि अलप भएर भित्र जानुभयो र त्यो काना समातेर चाहिँ उसैको बुढो बनिदिनु भएछ। अनि हत्त र पत्त यशोदा मैया हजुर तपाईँको कन्हैयाले तपाईँको छोराले मेरो मखन र दही कति सक्यो सक्यो, आज पहिल्याएर लिएर आएको छु। भगवान कृष्ण भित्रबाट भन्नुहुन्छ मम्मी मम्मी म त यहीँ छु, मैले चोरेकै होइन, मेरो कन्हैया त यहीँ छ नि त, कसरी तिमीले मेरो छोरालाई दोष लाउँछौ भनेर यसो हेरेर त आफ्नो बुढो राता कान भएको। अनि त्यसपछि ती गोपिनीले पनि उत्तर दिन सकेन, अब कृष्णलाई केही लाग्दो रहन्छ भनेर आफैले अनि मखन पारे पनि यो कृष्णलाई, यो दही पनि कृष्णलाई भनेर सबै गोपिनीहरूले खुसी भएर कृष्णलाई नै अर्पण गर्नको लागि नारायण राम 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 भए तयारी। यसरी अब यसै कृष्णलाई उसै कृष्णलाई दिम कृष्णलाई भने। अनि कोही कोही गोपिनीहरूले कंसलाई बुझाउन जान पर्थ्यो अरे कर, कंसलाई कर बुझाउन जाँदाखेरि भगवान कृष्णले साथीहरूलाई साथमा लिएर आज यो कंसलाई बुझाउने दही दुध हामीले खाइदिउँ भनेर बाटो छेकेर बस्थे। अनि त्यसपछि गोपिनीहरूले भन्थे हामी त कंस महाराजलाई बुझाउन पर्छ। अह त्यो कंस भनेको को हो? त्यो त शत्रु हो, त्यो त राक्षस, त्यसलाई बुझाउनु पर्दैन, हामी खाने हौँ भनेर सबै गोपहरू गोठालाहरू मिलेर अनि गोपिनीहरूले लगेको त्यो दही दुधलाई नारायण राम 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 खान्थे खोसेर। यस्ता प्रकारले जब खोसेर खान्थे अब भगवानसित खेल्न अत्यन्तै रमाइलो। अनि भगवानलाई भन्न लागे हे प्रभु हजुरसँग एक दिन खेल खेलाउनु भने, ल ठिकै छ कुनै दिनमा खेल खेलाउनु भनेर भगवानले आश्वासन दिनुभयो। शरद ऋतु भनेको कार्तिक असोज कार्तिकतिर पर्छ, अनि त्यति बेला पानी पनि आउँदैन, आकाश छन्न हुन्छ। एक दिन पूर्णिमाको रात्रिमा म तिमीलाई खेला खेलाउनेछु भनेर भगवानले गोपिनीहरूसँग नारायण राम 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 कबुल गर्नुभयो।
हो प्रभु, हरि हरि त्यतिखेर कबुल गर्नु।
यस्ता प्रकारले जब कबल गर्नुभयो पूर्णिमाको चन्द्रमा दिनमा पूर्णिमाको रात्रिमा आउँछु भन्नुभएको थियो भगवान्ले, म बाँसुरी बजाउँछु त्यही अनुसार आउनु है भन्नुभएको थियो। अनि कहिले आउला पूर्णिमा भनेर पर्खिएर बसेका गोपिनीहरू अनि एक दिन शरद ऋतुको समयमा कदमको रुखमा बसेर भगवान श्रीकृष्ण चन्द्र परमात्माले बाँसुरीको धुन छोडिदिनु भयो। बाँसुरी बजाएपछि गोपिनीहरूले सुने, लौ कृष्णको बाँसुरी बज्यो जाम भनेर पल्लो घरकीले जाम जाम, उसले पनि जाम, ऊ पनि जाम, को नजानी र है। सबै बालक बच्चालाई कोही तनपान गराउन लाथे, कोही भात खुवाउन लाथे, कोही आफ्ना बुढालाई यसो स्याहार समार गर्न लाथे, सबैलाई चटक्कै छोडेर कृष्ण भगवान्ले बाँसुरी बजाएको ठाउँतिर सबै गोपिनीहरू नारायण राम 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 गए छुटेर। छुटेर गएर कदमको बोटमा बसेर भगवान्ले बाँसुरी बजाउनु भएको थियो। अनि सबै गएर उमेरेर भन्न थाले, किन आएको तिमीहरू? मैले त बोलाएको छैन त, बाँसुरी बजाउनु त मेरो नैसर्गिक धर्म हो, मेरो त नैसर्गिक धर्म नै हो, किन आयो तिमीहरू? कसैले बालकलाई दुध खुवाउन पर्ला, कसैलाई पतिको सेवा गर्ने होला भन्दा, हे भगवान् हजुरको बाँसुरीले हाम्रो मन तान्यो त मन तानेपछि मान्छे बस्दैन अरे क्या है। मनले गर्ने हो नि शरीरलाई त, मन लाग्यो भने जो जहाँ पनि जतिखेर पनि जान्छ अरे, हो कि होइन? आफै जान्नुहोस्, मन लाग्यो भने आधा रातमा बनायो भने जान्छ मान्छे क्या, लाग्नु पर्यो मन है। अनि मन लागेपछि अब भगवान् घरमा बस्नै मन लागेन त कसो गरौँ भनेर अनि भगवान्ले विचार गर्नुभयो, ल ठिकै छ त आयो, अब मैले क्यारे त तिमीहरूलाई भन्दा खेल खेलाइदिनुहोस् प्रभु भन्छन्। अनि लौ त लौ, उसो भएदेखि भनेर के खेल खेल्ने त भन्दा राईचोरी भन्ने खेल, एउटाले अर्कालाई हातमा समातेर घेरै लाएर पश्चिमातिर खेल्छन् नि, त्यसरी खेल्ने खेललाई राईचोरी खेल भन्छ है। अनि त्यसपछि राईचोरी नाम गरेको खेल खेल्नको लागि भगवान्ले सबै गोपिनीहरूलाई नारायण राम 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 गर्नुभयो तयारी।
त्यतिखेर गर्नु तयार।
तयारी त भयो, तर कृष्णको हात समात्ने कसले? ए भगवान मेरो हात, मेरो प्रभुको हात मैले समाउन पाएँ है, बसमा आफूले सिट पाएपछि अर्कालाई सिट पाएन भनेर कोही पिर मान्छ र? हे भगवान कसले समात्ने होला कृष्णको हात भनेको छ। ऊ गोपिनी पनि ऊ पनि त्यसै भनेको छ। भगवान्ले सबैको मनको कुरा बुझ्नुभयो र प्रत्येक गोपिनीका एक एकवटा स्वरूप बनाइदिनु भयो। तर गोपिनीले देख्दा चाहिँ कृष्ण एउटा मात्रै छन्। अनि तर कृष्णको लागि चाहिँ सबैको स्वरूप बनाइदिनु भयो। एउटा गोपिनीले अर्को गोपिनीले हेर्दा अनि आफैसित मात्रै कृष्ण देख्छन् है। आफूले समात्न पाएपछि भेट्टायो भने चाहिँ एउटा गोपिनीले हात समातेको छ, अर्कीले नै भेट्टाइ छ। अनि अर्कीले हेर्दाखेरि चाहिँ गोपिनी मात्रै देख्छन्। अनि त्यसपछि त कृष्ण भगवान्ले सबैलाई सबैका हात समात्ने मौका दिनुभयो। अनि यस्ता प्रकारले बडो खुसी भएर नारायण राम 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 खेले राई चोरी कति रमाइलो कृष्णसँग खेल खेल्दा कति रमाइलो।
रमाइलो भएको, क्या रमाइलो भएको, कृष्णसँग खेल खेल्दा खेलम खेलम लाको। नारायण हे राम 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 भइहाल्यो उज्यालो। नारायण रमाइलो समय ख्याल चाँडो बितेर जान्छ र उज्यालो नभइदिए हुन्थ्यो भनेको मिलिकै उज्यालो भइहाल्यो। अब कसो गर्ने के गर्ने, भगवान कृष्णले भन्नुभयो ल गोपिनीहरू तिमीहरू सबै आफ्ना घरमा जाऊ है अब भन्नुभयो श्री कृष्ण भगवानले। अब कसो गर्ने, यस्ता मान्छेलाई पति बनाउन पाएदेखि कस्तो गतिमुक्ति हुन्थ्यो होला भनेर सारा गोपिनीहरूले विचार गर्दै भन्न थाले। अब आजको दिनबाट कात्यायनी भगवतीको आराधना गरौँ, 3 फेर नुहाउने 1 फेर खाने व्रत गरौँ भनेर हात जोडेर भन्न लागे। कात्यायनी महामाये महायोगिनी यतीश्वरी नन्द गोपसुतम देही पतिम मे कुरुते नमः। हे कात्यायनी भगवती, हामी सबैले नन्द बाबाको छोरालाई पति पाऊँ भनेर हामी व्रत गर्छौँ। 3 दिन एक दिनमा 3 पटक नुहाउँछौँ, 1 पटक खान्छौँ भनेर व्रत गर्नको लागि तयार भए। अनि भगवान कृष्णजी अनि त्यहाँ ल तिमीहरू घर जाऊ भनेर अन्तै जानुभयो आफ्ना गोप गोपिनीहरू भएको ठाउँमा। अनि त्यसपछि अब 3 दिन 3 पटक नुहाउने 1 पटक खाने भनेपछि सबै कपडा त थिएन, अब कसो गर्ने त भनेर अनि ती एक सरो कपडा भएका गोपिनीहरू अनि कपडा अनि नुहाएर अनि बगरुमा कपडा सुकाएर अनि आफू चाहिँ छेलिनको लागि के गरे, पसे पानीमा। पानीमा पसेर भुल्दै भुल्दै गए। अनि भरे 2-3 पटक नुहाएको भइहाल्छ, भरे जाने बेलामा लुगा लाएर जाने भनेर जब गोपिनीहरू बसेका थिए भगवान् कृष्णले उताबाट गाई र गोठा लाएर लिएर आउनुभयो। आएर हेर्दा त बगरु भरि कपडा छ, गोपिनीहरू नाङ्गै बसेका छन् भित्र। अब यिनलाई त अर्कालाई देखाउन भएन है, बिजेत गर्न भएन भनेर आज गाई चाहिँ उता लाने भनेर यता चक्रपथतिर जाने गाई स्वयम्भूतिर जाने लगाइदिनु भयो उल्टो बाटो। अनि गोप गोपिनीहरू सबै उता फर्किए। अनि भगवान् कृष्ण सट्ट एक्लै आउनुभयो र अनि सबै कपडालाई पोको पारेर अनि कदमको रुखमा झन्डाएर बाँसुरीको त्यति बेला नारायण राम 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 बजाइदिनु भयो। यस्ता प्रकारले बाँसुरी बजेपछि गोपिनीहरूले भने ओए भाइ बाँसुरी बज्यो, हेर त बाँसुरी बज्यो भनेर सबै छक पर्न थाले। अब कृष्ण हुन् बाँसुरी बजाउने त भनेर अनि अब लुवा लाम जाम भनेर आउँदाखेरि नङमा बेर्ने जसी पनि छैन, लौ गर्ने कसो हो भनेर भगवान् अब बाढीले लग्यो भनौँ भलै आएको छैन, आफै नदीमा खेलिराखेको छ। हावाले लग्यो भनौँ भने कुनै बतासै आएको छैन, यो कसले लग्यो भनेर विचार गर्दाखेरि त्यति बेला कदमको रुखमा बाँसुरी बजेको र आफ्ना कपडा झुन्डिएको देख्नुभयो। अनि हे भगवान् हजुरले हाम्रा कपडा लानु भएछ, हामीलाई यो कपडा दिनुहोस् भनेर हात जोडिकन ती सारा गोपिनीहरूले नारायण राम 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 बिन्ती चढाए।
बिन्ती चढाएपछि अनि भगवानले भन्नुभयो, तिम्रा कपडा मेरा गाई गोठाला आइराखेका थिए, मैले गाई गोठालाले कुन्चिएलान् बिता देलान् भनेर मैले जतन साथ ल्याएर राखिदिएको, आऊ लैजाऊ भन्नु। हे भगवान, हाम्रो हुर्मत नलिनुहोस्, हामी कसरी आउने यो पानीबाट बाहिर निस्किएर भन्दाखेरि भगवानले भन्नुभयो, जसरी आउँछौ आऊ, मलाई यसको केही सवाल छैन, आउँछौ भने आऊ, होइन भनेदेखि यहीँ हुन्छ कपडा, मैले केही गरेको छैन भन्नुभयो। अनि कुनै कुनै गोपिनीले भने, देऊ भने देऊ कृष्ण, होइन भनेदेखि फेरि कंस महाराजका हजुरमा हामी मुद्दा हालेर तिमीलाई चोरीको नाममा फेरि थुनिदिउँला भने, जाऊ तिम्रो कंसबाट जाऊ, यतैटी जाऊ, त्यही लुवा सुवा छैन, जाऊ तिम्रो कंसबाट भनिदिनु भयो। अनि त्यसपछि सारा गोपिनीहरूले होइन, भगवान् कृष्णलाई कहिल्यै पनि जिस्क्याउन हुँदैन, अब बडो विनम्रताको साथ बिन्ती गरौँ भनेर, जाडो भयो भगवान्, लौ न जाडो भयो, हामी पानीभित्रै मर्न लाग्यौँ, कसो गर्ने हो भनेर बिन्ती चढाए। अनि त्यसपछि भगवान्ले आऊ लैजाऊ भनिदिनु भयो। अनि अब कसरी जाने त भगवान् भनेर ती मध्येका सुरो गोपिनी सुरो निस्किनु परे परेन। अनि हातले एउटा हातले स्तन र एउटा हातले भग भनेको बुझ्नुहोस् है, छोपेर त्यसपछि पानीबाट मुख्य एउटा अनि गोपिनी नारायण राम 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 बाहिरै निस्किन्। यस्ता प्रकारले ककरक्क परेका यसरी बाहिर निस्किएर लौ भगवान कपडा दिनुहोस् भनेको थिए। भगवान्ले भन्नुभयो, तिमीहरूले यसरी पनि पाउँदैनौ, सूर्यनारायणलाई नमस्कार गर, तिमीले जलको अपमान गर्यौ, सूर्यको अपमान गर्यौ, सूर्यलाई नमस्कार गर भनेपछि भगवान कसरी गर्ने, यसरी नमस्कार गरे है, यसरी नमस्कार गरे होइन। कर्णपुष्पम कटिसूत्रम तर्जन्यम दन्तधावनम एक हस्त प्रणामेन रौरवम नरकम व्रजेत भनेको छ। कहिल्यै पनि कानमा फुल नसिउरिनु, चोरी औँलाले दाँत नमाज्नु, धागाको कन्दानी नलाउनु, चोरी औँलाले दाँत नमाज्नु, अनि यस्तै कुराहरू यी तीन चार कर्म गर्ने मान्छे नरकमा पर्छ। अब तिमीहरू नरकमा पर्छौ कि नमस्कार गर्छौ भनेपछि लौ भगवान जेसुकै शरणागत भनेर नारायण राम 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 गरे नमस्कार। यस्तै प्रकारले भगवानले धेरै लीला गर्दै गर्दै जानुभयो। एकचोटिको कुरा, आमा यशोदाले जब सबै आफ्ना कामदारहरूलाई काम लगाएर दही मथ्न लागिन्, अनि मखन पार्नको लागि, मखन भनेको नौनी, अनि दही मथ्न लागेको बेलामा भगवानलाई दुध खान मन लागेछ अरे। अनि त्यही बेलामा गएर आमाको काखमा बसेर आमा बुबु भनेर बुबु खान लाग्यो, उतापट्टि भान्सा दुध उम्लिएछ। फेरि छोरी मान्छेलाई फेरि दुध उम्लिएर गएपछि घिउ खेर जान्छ भनेर मूर्छा पर्ने। अनि भगवान् कृष्णलाई अत्त र पत्त भैमा राखेर अनि त्यो उम्लिएको दुध चलाउन भएका अनि भगवान् कृष्णलाई अत्यन्तै रिस उठ्यो, म भन्दा त्यो दुध ठुलो रहेछ है आमालाई भनेर त्यो दही मथेर मखन पर्न लागेको नौ त्यो अर्को म नौनी चाहेको कुकुरलाई हप्ल्याक्कै पारेर नारायण राम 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 घोप्ट्याइदिनु। यसरी घोप्ट्याएर रन्न खाल उतापट्टि नौनी गाडालाई छपक्कै, अनि फर्किएर आउँदाखेरि त छैन, जम्मै मोही पनि पोखिएको हो, नौनी छपक्कै। अनि नौनी लिएर गएर बाहिरपट्टि बाँदरलाई ला बाँदर ला भनेर किन त नौनी गडालाई हालिदिएछन्।
अरे कृष्ण डाँका आज गरी त सही काम, उतापट्टि दुध उम्लियो आएर गएको, यतापट्टि झन् घिउ नै गयो। अब यसलाई आज मैले नबाँधी छोड्दिनँ भनेर दौडिँदै गएर गाईका गोठबाट दाम्ला लिएर आएर उर्गल भनेको थाहा छ कि छैन? कोही कोही पण्डितले ओखल भन्छन् क्या, त्यो त पढ्न नजाने पण्डितले ओखल भनेको त ढुङ्गाको त्यो मुसल बज्रिने ठाउँलाई ओखल भन्छन्। उर्गल भनेको काठको ठुलो भागलाई उपल्लापट्टि चाहिँ काठले खोल्या हुन्छ, तल्लापट्टि चाहिँ खोल्या हुँदैन। त्यसमा एउटा मुसलले धान राखेर खोल्ने त्यो धान कुटीलाई उर्गल भनिन्छ। उर्गल र ओखलमा फरक छ क्या, त्यो बोल्न नबुझ्नेका लागि ओखल र उर्गल एउटै हो भन्ने रहेछ। अनि यस्ता प्रकारले जब त्यो उर्गलमा बाँधेर अन्तिममा गाँठो पार भने दुई अमल पुग्दैन, अर्को दाम्लो लिएर आइन्, अनि फेरि बाँधेर घुमाएर बाँध्यो, गाँठो पार्ने बेला दुई अमल पुग्दैन। हुँदै हुँदै जाँदाखेरि जति दाम्लो ल्याए पनि सकिसके, गाँठै पर्दैन। अनि भगवान्लाई दया लाग्यो, अब म बाँधिन्छु भनेर कबल गर्नुभयो र भगवान्ले अनि त्यो आमाले ल्याएका दाम्लाबाट बाँधिएर अनि त्यसपछि जब उर्गलमा त्यति बेला बाँधिनु भयो, अनि ती पोखिएको नौनी टिप्न लागिन् ती यशोदा है, अहिले बालआँखाले पोखिदिएको छ नि त। अनि टिप्न लागेको बेलामा नारायण हे राम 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 त्यही बेला अवसरमा नारायण ती आमाले त्यो नौनी गडालाई टिपेका बेलामा भगवान्ले त्यो उर्गललाई घिसार्दै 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 बाहिर निस्केर जानुभयो र कुबेरका दुईटा पुत्र यमलार्जुन भन्ने नलकुबर भन्ने खरीको रुख भएर बसेका थिए नारदको श्रापले। अनि त्यो कापे परेको रुखलाई अनि आफू पहिला छिर्नुभयो र अनि त्यो उर्गललाई के गर्नुभयो, तेर्स्याइदिनु भयो। अनि तेर्स्याइदिएपछि ती दुईटा खरीका रुखहरू त्यति बेला नारायण ए रामा राम रामा राम ढले गर्ल्याम्मा नारायण। यस्ता प्रकारले के को रुख ढल्यो, के को आवाज आयो भनेर खोजी हेर्दै गर्दै जाँदाखेरि कृष्णचन्द्र भगवान पो हुनुहुन्छ। ए मेरो बाबु तिमी यहाँ आयौ भनेर अत्यन्तै प्रेमले उर्गलबाट फुकाउनु भयो कृष्णलाई र मेरो बाबु भनेर दाम्लोबाट अनि फुकाएको हुँदा दामोदर, दाम्लोबाट उद्धार गरेको हुँदा भगवानको नाम दामोदर पनि रह्यो है। अनि यस्ता प्रकारले बाबु कृष्ण भनेर अत्यन्तै प्रेमले काखमा लिएर आफ्ना घरमा आउनुभयो र नुहाई धुवाई गराएर भोजन गराउनु भयो। अब यस्तै प्रकारले भगवानको लीला बयान गरी साध्य छैन। हे मलमास, मलमासलाई भनेको कुरा छ है यो अहिले विष्णुले। अब ती भगवानको गोलोकवासी श्रीकृष्णले यो पृथ्वीमा गरेको अवतार, उहाँले गरेको लीला चरित्र सबै त मैले पनि नारायण राम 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 भन्नै सक्दिनँ।
मैले पनि भन्न सक्दिनँ।
नारायण अब तिनै गोलोकवासी भगवानको मैले जो वर्णन गरेँ, हे मलमास अब तिनै गोलोकमा म तिमीलाई लान्छु भनेर भगवान विष्णुले त्यो मलमासलाई हातमा समातेर डोर्याउँदै डोर्याउँदै नारायण राम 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 गोलोक लानुभयो। नारायणले मलमासलाई गोलोक लानु, नारायण नारायणले मलमासलाई गोलोक लानु। नारायण यसरी गोलोकमा पुगेपछि भगवान आनन्दले बस्नु भएको कोटी सूर्य समान तेजले परिपूर्ण भएका भगवान गोलोकवासी श्री कृष्णचन्द्र प्रभुलाई देखेपछि अनि विष्णु भगवानले डोर्याउँदै डोर्याउँदै रहेको मलमास रोइरहेको थियो, मुखाकृति बिग्रिएको थियो। रुवा बेला मान्छेको मुखको आकृति बिग्रिन्छ नि है त। अनि भगवानले सोध्नुभयो, गोलोकवासी कृष्णले कसलाई ल्याउनु भयो तपाईँले विष्णु, यो त रोइरहेछ त, यसको मुखाकृति बिग्रिएको छ भनेर। अनि त्यति बेला भगवान गोलोकवासी कृष्णले विष्णुलाई नारायण राम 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 गर्नुभयो सोधनी।
त्यतिखेर गर्नुभयो सोधनी।
नारायण। त्यही बेलामा गोलोकवासी भगवानले सोधनी गरेपछि विष्णु भगवानले भन्नुभयो, यसको नाम मलमास, यसलाई अधिक मास पनि भन्छन्। यसलाई सारा पृथ्वीमा देव मनुष्यहरूले अत्यन्तै हेला गरेछन्। यो रुँदै रुँदै मेरा समीपमा आयो र मैले यसको उद्धार गर्नको लागि हजुरका शरणमा लिएर आएको हो भगवान, अब यसलाई हजुरले उद्धार गर्नु पर्यो भनेर बिन्ती चढाउँदाखेरि ल ठिक छ, म यसको उद्धार गर्नेछु भनेर अनि भगवानले त्यो गोलोकवासी कृष्णचन्द्र भगवानले अनि त्यो मलमासको बिन्ती सुनेर अनि उद्धार गर्नको लागि नारायण राम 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 आशा देखाए।
त्यतिखेर आशा देखाए।
नारायण, हे मलमास, तिम्रो उद्धार मैले गर्नेछु, अब तिमीलाई मैले आज मेरो पद प्रदान गर्नेछु। मलाई पुरुषोत्तम भनेर सारा लोकले पूजा गर्छ, आजको दिन उपरान्त तिमी मलमास होइनौ, तर तिमीलाई नै पुरुषोत्तम भनेर सारा लोकले पूजा गर्नेछ भनेर अत्यन्तै प्रेमले आफ्नो पदवी आफ्नो शक्ति प्रदान गरेर भगवान श्रीकृष्णचन्द्र परमात्माले मलमासलाई नारायण राम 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 गर्नुभयो आलिङ्गन।
त्यतिखेर गर्नुभयो आलिङ्गन।
नारायण राम जय जय होस्, जय जय होस्, गोलोकवासी भगवानको जय जय होस्। बिचैमा छोड्नु भयो है, यसरी बिचैमा छोड्न नपाई साह्रै नै अत्तरी भयो हो।